एक दिनको लागि गएको थियो, 4 दिन बसेर आयौँ। अब यसबाट बुझ्नुहोस् कि कस्तै थियो होला त्यो यात्रा।
धरान तपाईँले पुरै हल्लाएर आउनुभयो भने हल्ला छ बजार।
धरान हल्लाएर आएन, तर धरानमा हाम्रो अध्यक्षज्यूले गरेको कामहरू चाहिँ हामी सबै हेरेर आयौँ र धेरै खुसी छु। बाफ्रे, उहाँको जनता जनताले बोलिरहनु भएको छ। हामीले भन्नु नै नपर्दो रहेछ, उहाँले नै भन्नुभयो।
धरान गएर चकित परेर आउनुभयो।
चकित।
के रहेछ त्यहाँ त्यस्तो?
त्यहाँनिर त जुन हामी जेन्जी पार्क नभनौँ, त्यो संस्कृति पार्क जहाँ गयौँ नि, त्यहाँनिर जुन तरिकाले त्यो एन्टायर स्ट्रक्चर पार्कको थियो नि, त्यो म सबभन्दा पहिले इम्प्रेस भएँ। नर्मली हामी पार्क भन्दा के सोच्छौँ? Entertainment, right? मैले पनि त्यही सोचेको थिएँ, त्यो park is an entertainment center. तर होइन रहेछ, त्यहाँ त एक एकजना मान्छेले डोनेसन गरेर त्यहाँको हरेक त्यो मान्छेहरू बस्ने कुर्सीहरू हुन्छ नि, it's all donated by the people. And त्यो कुर्सीहरू पनि भेरी ब्युटिफुल डिजाइन थियो र इतिहास पनि थियो त्यहाँ धरानको नाम कसरी आयो भन्ने। So there was a history. अनि त्यो पार्कमा त्यो हिस्ट्री हेज बिन एस्टाब्लिस। अब त्यो कति सयौँ वर्षसम्म त्यो इतिहास बस्छ, जुनै पनि राज्य सत्ता आओस् त्यो इतिहास मेटिँदैन। So he established history in that park. That was the main point मेरो लागि। नभए हामी त पार्क भन्यो भने त रमाइलो गर्ने ठाउँ भन्छ नि, त्यो त होइन, एक एक ठाउँ इतिहास रोपिरहनु भएको रहेछ।
संस्कृति पार्टीको केन्द्रीय सचिवालयमा पुगेर तपाईँले थर्कमान गर्नुभयो भन्ने हल्ला छ बजार। के गर्नुभयो तपाईँले?
कसले भन्यो? त्यस्तो केही भएन,
खबरदार भन्नु पऱ्यो नि त सबलाई, तपाईँले औँला उठाउनु पऱ्यो।
त्यस्तो केही भनेको छैन, केही भनेको छैन।
केही पनि छैन। जसरी 77-76 जिल्लाका मान्छेहरू राजधानीमा आएर यति बेला उहाँहरूले टिकट बोकेर किनेर के गरेर लगिराख्नु भएको छ, तपाईँ त धरान लानुभयो त सबै चाहिँ तपाईँहरूको क्यान्डिडेटहरूलाई किन?
होइन, ओके, धरान लाने कारण चाहिँ आजसम्म नेपालको इतिहासमा काठमाडौँ एउटा केन्द्र थियो, that is a power hub Kathmandu बनेकै थियो। त्यो चाहिँ आज हर्क सम्पाङजीले तोडिदिनु भयो। हर्क सम्पाङजीले राष्ट्र यो संस्कृति पार्टीको टिकट लिनु चाहिँ सबैजना धरान जानुभयो। This is the first time in history. तर उहाँले के भन्नुभयो, this is called decentralization of power, Kathmandu is no more the power. Okay, अब उहाँले यो तरिकाको पावर चाहिँ हरेक नेपालको जिल्ला यो प्रदेश प्रदेशमा लानुहुन्छ है। सो उहाँले के भन्नुभयो भने अब योपालि त धरानमा गयौँ, अर्को पालि त हिमालको टुप्पामा पनि बाँड्छ भनेछ त्यो के अरे उयो क्यान्डिडेटहरूलाई टिकट।
भनेपछि धरानबाट तपाईँहरू योद्धाहरूलाई, त्यहाँका चाहिँ उम्मेदवारहरूलाई बोलाएर टिकट बेच्दै हुनुहुन्छ।
टिकट बेच्ने भनेको पनि रङ शब्द। तपाईँहरू पत्रकार भाइलाई म के भन्छु, तपाईँहरू एउटा यस्तो खालको इन्भाइरोमेन्टमा हुर्किनु भएको छ जहाँनिर तपाईँले बुझेको जानेको, I don't blame you because
होइन, अरूतिर पार्टीतिर त अनि लाखौँ करोडौँ बिक्री भएको कुराहरू आएको छ, कति पैसा दिएर चाहिँ बाँड्नुभयो उहाँहरूलाई भन्नुहोस् त टिकट?
ठिक छ भयो, होइन भयो, हामी त्यो चिज होइन, त्यो त्यस्तो कुरा I still forgive you. तपाईँले यस्तो प्रश्न गर्नुभएको छ, मलाई तपाईँलाई माफ गर्छु संस्कृति पार्टीको तर्फबाट, किनभने यो जुन कुरा भन्नुभयो तपाईँले जति जानेको बुझेको त्यो ज्ञानको आधारमा बोल्नु भएको छ। तर संस्कृति यो देशमा एउटा रेभोल्युसन ल्याउँदैछ, त्यो रेभोल्युसनमा चाहिँ यो भ्रष्टाचारी, यो पैसाको खेल कुनै पनि त्यसको गन्धसम्म पनि पुग्नु हुँदैन। There is a कानुनी, अध्यक्षज्यूले इमिडिएट कारवाही गर्नुहुन्छ यसको लागि, र एक दुईवटा हामीले आँखाले पनि देखिसकेको छु।
कारवाही गरिसक्नु उहाँले, शुद्धिकरण सुरु भयो।
शुद्धिकरण धेरै अगाडिदेखि
यो महिला भएर छ श्रमिक पार्टी यति छोटो उमेरमा फोहोर भएको रहेछ।
होइन। एउटा चिज अध्यक्षज्यूले नै तपाईँले यो भन्नु पनि मिल्दैन। तपाईँलाई म एउटा कुरा भन्छु, यो पाँचवटा औँली सबै एउटै छ, बराबर छ। संस्कृति पार्टीलाई म जोइन गर्छु भनेर आउने के सबै एउटै नियत लिएर आएछ? हुँदैन नि। दिस वर्ल्डमा कस्तो हरेक मान्छेको आफ्नो दिमाग लिएर आउनुहुन्छ, कोही शुद्ध सोचले ल्याउनुहुन्छ, कोहीले बुद्ध सोचले ल्याउनुहुन्छ, तर त्यहाँ कति पनि हुनुहुन्छ जो गोटी बनेर पनि आउनुहुन्छ। र तपाईँले त्यो गोटीहरूको चिन्नु पनि भयो होला यहाँले, त्यो म भन्दैन, मिडियाले एभ्री वानलाई चिन्नुहुन्छ, तपाईँले त्यो चिनेको हुनाले आज मलाई यो प्रश्न गर्नुभएको। तर म यति भन्न चाहन्छु कि यो गोटीहरू जो आउनु भएको छ नि भित्र खेल जो हुन्छ नि त्यो त 100% टिक्दैन, त्यति मात्रै भन्न चाहन्छु।
संस्कृति पार्टी बिक्दैन, भ्रष्ट दलालहरू टिक्दैन, तपाईँहरूको नारा हो।
टिक्दैन, 100%, त्यो 100% कन्फिडेन्टको साथमा म भन्छु। आज आशा लामा यो संस्कृति पार्टीमा छ भने यही सिद्धान्तमा टेकेर त्यहाँ छु।
तर तपाईँ हुँदा हुँदै पनि भित्री बाटोबाट, कहाँबाट गल्लीबाट होइन, चोटा कोठाबाट कता कताबाट फोहोरहरू कुहिएका मकेका गनाउनेहरू आइसक्यो भन्ने कुरो छ।
आउँछ आउँछ, आइसक्यो, आउँछ, त्यो नआउने होइन नि। जब बाढ आउँछ नि के के बगेर आउँछ, बुझ्नुभयो? जब पानी त्यो बाढ थम्छ नि, त्यहाँबाट मात्रै थाहा छ के के आएछ। कोही मान्छे पनि बगेर आउँछ, मुढा पनि बगेर आउँछ, घरै बगेर आएछ, त्यति बेला हामी देख्छौँ।
कसरी शुद्धिकरण गर्नुहुन्छ तपाईँहरू?
होइन, अध्यक्षज्यूको हाम्रो एउटा जुन सिद्धान्तमा संस्कृति पार्टी खुलेछ नि, एउटा प्रोसेस र त्यो डक्ट्रिनहरू जुन छ नि हामीलाई, त्यसले नै हामीलाई त्यो शुद्धिकरणको बाटो, system is the main thing. तपाईँले के लाग्छ मान्छेको इमोसनले शुद्धिकरण हुन्छ? हुँदैन नि, सिस्टमले हुन्छ। And we have a very strong written लजहरू छ यो संस्कृति पार्टीमा, who is qualified to be in Samsanskriti Party. त्यसै कारण तपाईँलाई म भन्छु नि, यहाँले पैसाको बिट्टाले भन्नुभयो नि, त्यही कारण त this is the beauty of Samsanskriti Party. यहाँ पैसाको जिरो हजुर,
होइन, कतिलाई सोध्यौँ हामीले, तपाईँको क्यान्डिडेटलाई सोध्यौँ, 100 रुपियाँ तिरेर लिएर आएको पनि भन्नुभयो।
ए त्यो त मेम्बरसिप हो, त्यो त फी हो नि। अध्यक्षज्यूले हिजो भन्नुभएको छ यसको बारे, तपाईँ सिनेमा हेर्नु पर्दा पनि टिकट काट्नुहुन्छ 500को, तपाईँ पार्कमा जाँदा पनि यहाँनिर पार्क छ, त्यहाँ पनि कति सय रुपियाँको टिकट काट्नुहुन्छ, यहाँनिर फन पार्क छ, त्यहाँ त कुनै 500 कि 1000 भन्ने पनि छ। संस्कृति एउटा यस्तो पार्टी जसले चाहिँ म देश बनाउँछु भन्नेलाई मेम्बर बन्दाखेरि 100 रुपियाँ तिर्दा यो देशमा यति इस्यु बन्ने हो, बनेको हो।
फेरि पनि बाँड्नु भएको देखेको छौँ हामीले।
फ्रीमा हुँदैन, त्यस्तो गर्दैन।
है, नहुनेहरूलाई बाँड्नु भएको छ कतिलाई, नहुनेहरूलाई।
न न हजुर, जो मान्छे कसै उहाँको जो छैन नि, उहाँलाई इच्छा छ नि त पार्टी के पैसाको, उहाँकोमा पैसा छैन भने संस्कृत पार्टीमा उहाँ नआउने हो। त्यही कारण चाहिँ हामी फ्रीमा पनि भयो, जसो केही छैन। तर 100 रुपियाँ आजको दिनमा के हो, एक प्लेट मोमो पनि आउँदैन। अन्त त्यो टिकट काट, त्यो मेम्बरसिपको लागि 100,
किन यति सस्तो यो मेम्बरसिपको चाहिँ हो?
because we want to connect with entire Nepal. के नेपालीहरू सबैजनाले टिकट 100 रुपियाँ निकाल्ने?
कि तपाईँहरूको पार्टी भरिपूर्ण पैसावाला पुरा होइन छ सब?
तपाईँले त्यसको लागि मेरो तपाईँहरूलाई म इन्भाइट गर्न चाहन्छु धरानमा, you must see अरूहरूको पार्टी
अनि पार्टी चलाउनु चाहियो नि त, अरूलाई त 1000, 1500, 50,000सम्म चाहिँ त्यहाँ चाहिँ एउटा समानुपातिको उम्मेदवारले 50,000सम्म तिरेछन्।
कस ल त्यसको बारेमा त्यो के रहेछ भने नि म यहाँ क्लियरिफाई गराइदिन चाहन्छु है। यो समानुपातिक उम्मेदवारको लागि जब दर्ता गर्नुहुन्छ नि पार्टीले इलेक्सन कमिसनमा, उनीहरूले बुझाउनु पर्ने चाहिँ त्यो 50,000 रहेछ इलेक्सन कमिसनमा। तर कुन कुन पार्टीले चाहिँ क्यान्डिडेटबाटै त्यो उठाएको रहेछ, त्यो पनि अहिले सामाजिक सञ्जालमा छापाछुल्ले पनि भइसक्यो।
भनेपछि तपाईँहरूले आफ्नो पार्टीबाट तिर्नुभयो त्यो पैसा?
त्यो चाहिँ एउटा एकमुष्ट जुन हुँदो रहेछ नि समानुपातिक क्यान्डिडेटको लागि इलेक्सनको, त्यो चाहिँ एकमुष्ट हो, दिइसक्यो, पार्टीले दिन्छ नि त्यो
दिइसक्नुभयो पार्टीले, पार्टीले सब दिन्छ। अनि चुनाव खर्च कति दिन्छ त?
होइन। चुनाव खर्च त हरेक क्यान्डिडेट जो उठ्छु भन्नुभएको छ नि, उहाँलाई अध्यक्षजीको एउटा स्ट्रिक्ट इन्स्ट्रक्सन छ, मिनिमम मिनिमम मिनिमम। त्यो चाहिँ उहाँलाई खर्च भने के हो, घर दैलो गर्ने पैसा हो नि, बाँड्ने पैसाको होइन। फेरि याद गर्नुहोस्, बाँड्ने पैसा यहाँ छैन, बाँड्ने पनि माने त्यो सोचमा पनि आएको छैन। तर घर दैलो गर्दा त हामी हिँड्नु पर्यो, जानु पर्यो, मान्छेहरूलाई ल्याउनु पर्यो, त्यसको लागि त्यो भनेको हामीले फ्यु ल्याक्स भनौँ न, that is the only amount, otherwise we don't have. त्यो बाँड्ने त सोच्दै नसोच्नु।
भनेपछि
आज यो देश बिग्रेकै त्यो पैसाको चलखेलले। अनि त्यो
भोट किन्नुहुन्न तपाईँहरू?
यो क्रेजी, हामी देश बनाउन आएको
कसरी जित्नुहुन्छ चुनाव? यहाँ त अरबपतिहरू बजारमा उम्मेदवार भएर हिँड्नु भएको छ,
तपाईँले एउटा कुरा म के भन्छु, त्यो उम्मेदवारहरूले दरले त्यो नेपाली जनताको पिड मार्काले उहाँले फ्यु ल्याक्स रुपिस कति दिन्छ एउटालाई मलाई थाहा पनि छैन है, त्यसले चाहिँ उसको हरेक जीवनको सुख दुःख अन्याय अत्याचारलाई सल्भ गरिदिनु सक्नुहुन्छ भने त म नेपाली जनतालाई केही भन्दिनँ।
तर भोट केमा नोटमा भन्दैछन् जनताहरू, नारा लाउँदैछन् बजारमा।
होइन, त्यो हिजोको नारा थियो नि, हिजोको नारा थियो। आज जब नेताको घरभित्र नोटहरू जलेको देख्दा चाहिँ अब त्यो 100% गर्दैन सबै। आज म जुन चाहिँ
त्यसलाई खारेज गर्नुभयो तपाईँहरूले, भोट केमा नोटमा खारेज गर्नुभयो,
पूर्व हामीले होइन जनताले, हामी
जनताले गरिसके। त्यसो भने भोट केमा, अब माटोमा, भोट केमा माटोमा पक्का हो।
माटोमा 100%। त्यसै कारण म मेरो मिडियाको भाइले एकचोटि देशमा मान्छेलाई लिएर यसरी इन्टरभ्यू नलिनुहोस्, अब जानुहोस् जनतालाई, भोट केमा सोध्नुहोस्।
भोट केमा घन्टीमा भनिरहेछन्, तारामा भनिरहेछन्।
त्यो सोसियल मिडियामा बसे अहिले पनि म भन्दैछु, you have not gone to the public, go to the public, ask the public. And तपाईँले फेरि त्यो सुकिला मुखिला पब्लिकलाई चाहिँ नसोध्नुहोस्, त्यो यहाँ पनि मिडियाबाटै भन्न चाहन्छु, सुकिला मुखिला पब्लिक यो यस्तो हो नेपालमा जसले चाहिँ त्यो हिजोको करप्ट सिस्टमबाट धेरै कमाउनु भएको छ, उनीहरूले त त्यही सिस्टम मन पराउनुहुन्छ। तर हामीले प्रतिनिधित्व गरेको त्यो समुदायको लागि हो जसले यो देशमा कुनै पनि सुख शान्ति र न्याय पाउनु भएको छैन, त्यसको लागि हो। So don't compare.
तपाईँहरू Dharan तपाईँले घुम्दै गर्दा भेट्दै गर्दा अध्यक्षज्यू फुरु कुदेर यता आउनुभयो, यता आएर बालेनसँग एउटै कार्यक्रममा देखिने बस्ने भन्ने कुरा थियो। तर कोहीले चाहिँ बालेन भाग्यो भने कोहीले हर्क साम्पाङ भाग्यो, को भागेको ठ्याक्कै स्पष्ट बताउनुहोस् तपाईँ।
जो पहिला गयो त्यही त भाग्यो भन्नु पर्ला होइन? Very simple like, isn't it?
होइन, उहाँले त 9 बजी 10 बजी बोलाउनु भएको थियो, उहाँ चाहिँ 2 बजी आइदिने, अनि को भाग्यो भन्ने?
अच्छा, त्यसको लागि चाहिँ प्लेनको टिकट, अध्यक्षज्यूको प्लेनको टिकट हेर्नुहोस्, उहाँको कति रहेछ timing, then you tell me this.
उहाँले त्यही कार्यक्रममा बसेर भन्नुभयो
उहाँ 9:30 फ्लाइट थियो, 9:30को फ्लाइट थियो। He would reach Kathmandu by 11 o'clock भन्ने थियो, and I think the program was by 11 o'clock. त्यो ढिलो भयो।
ढिलो भयो।
त्यसै कारण म भन्छु हाम्रो मिडिया भाइहरूले हरेक कुरा गर्दाखेरि please do the research, please do the research.
को भागेको त्यसो भने? को भागेको त्यसो भने ठ्याक्कै भन्नुहोस् त।
जो पहिला गयो त्यही भागेको भन्छ कि होइन? जसले मैदान छोड्छ त्यही भगुवा भन्छ होइन?
बालेन भागेको हो?
उहाँले किन जानुभयो? He could have waited for Harka Sampangज्यू न, उहाँको फ्लाइट हो। एउटा म के भन्छु, एउटा विवेकशील व्यक्तिले बुझ्नुपर्छ कोही ढिलो भयो किन भयो भने बुझ्नुपर्छ होइन। It's a technical problem, not Harka Sampangज्यू। उहाँ त साढे
अनि 24 घन्टा भने कुरिराख्ने
त्यस्तो पनि हुन्छ।
होइन, भयो त 3-4 घन्टा त लेट भयो।
These are यो क्वेसन तपाईँले जुन सोध्नुहुन्छ, it's very like a childish. Don't ask me this question please.
किन कुर्नुपर्छ भन्नुभयो तपाईँले?
किन यो किन दिनभरि
अनि चाहिँ 3-4 घन्टा पनि कुरेर बस्ने, एक्लै बसेको देख्नु भएन, माया लागेन तपाईँहरूलाई?
होइन, प्लेन 24 घन्टा डिले हुँदैन भयो भने त त्यहाँ मिट भनिसक्नुहुन्थ्यो नि त उहाँले होइन? त्यही कारण they knew, त्यो जुन प्रोग्राम होस्ट गरिरहनु भएको थियो नि, उहाँले एयरपोर्टबाट अपडेट गरिरहेको थियो the flight was coming. किन अध्यक्षज्यूले त पहिल्यै टिकट पठाएको थियो। हामी त
उहाँले भन्नुभयो त्यहाँनिर कार्यक्रममा बसेर देशको म चाहिँ 1 2 3 प्रधानमन्त्री बन्ने हो भनेर भन्नुभयो।
के भन्नुभयो त्यो त हो, हामी पनि त्यही भन्दैछौँ, हामी पनि त्यही भन्दैछौँ।
त्यसको अर्थ के हो ठ्याक्कै भन्नुहोस्।
यो भनेको यस
एउटै कार्यक्रममा दुई मेयर उनीहरू अब चाहिँ भावी चुनावमा लड्दै गर्नुभएको, एकजना प्रधानमन्त्रीको दावेदार, अर्को पनि म प्रधानमन्त्री बन्छु भनेर उहाँले टेबल ठोकेर भन्नुभयो।
एउटा चिज म के बुझ्दिनँ हाम्रो मिडिया भाइले, why how can you make a comparison between Harka Sampang, Mayor Harka Sampang and Mayor Balen Shah? कुन आधारमा कम्पेयर गर्नुहुन्छ बताइदिनुहोस् मलाई, बताइदिनु।
तुलना हुँदैन, हुँदैन
You tell me 1 2 3 यो कारणमा we are comparing him भन्नु, then I will say my answer.
होइन। उहाँ पनि राजधानीको काठमाडौँ महानगरपालिकाको मेयर चर्चामा हुनुहुन्छ, देश विदेशले चाहिँ ध्यान आकर्षण गरे,
चर्चामा के कारणमा चर्चा, के कारण चर्चामा हुनुहुन्छ, के कारण चर्चामा हुनुहुन्छ, के विकास गरिदियो भयो?
विकास गर्नुभयो, परिवर्तन गर्नुभयो, जेनजी आन्दोलनलाई लिड गर्नुभयो भन्ने कुरा छ।
जेएनजी आन्दोलनलाई लिड गरेर के भयो, के भयो?
अर्को धरान उपमहानगरपालिकाको
सर्वस्व जल्यो, सिंहदरबार जल्यो। त्यही तपाईँहरूले प्र्याक्टिकल कुरा गर्नु। मैले त तपाईँले भने त धरानको बारे I have so much history to talk about होइन। हर्क सम्पाङजी आउनु भएको दिन के के गर्नुभएको छ त्यो जनताले बोलिरहेछ के। उहाँ त कुपीको देउता पनि होइन हर्क सम्पाङजी, उहाँ every day is out on the street. यस्तो लिडर चाहिएको छ हामीलाई जसलाई देख्न सकौँ, छुन सकौँ, बुझ्नु।
भनेपछि बालेन र हर्कको तुलनै हुँदैन।
You cannot compare please, that is beyond comparison.
तर जनताले भनिरहेछन् बालेन हर्क,
जनताले भनेको छैन, सोसियल मिडियाले भनिरहेछ।
बालेन हर्क, केपी ओली, गगन थापा को प्रधानमन्त्री त भनेर आइसकेको छ त बजारमा।
त्यो हर्क सम्पाङ नै हो,
हर्क साम्पाङ नै हो पक्का।
100%, there is no doubt about it.
अनि तपाईँले यहाँ चाहिँ नि घरमा बसेर घोषणा गरेर मान्छन् जनताले, चुनाव जित्नु परेन, भोट ल्याउनु परेन।
जनताको, मैले गएर जनताको यो नर्भ्स छामेर आएको छ कि पल्स, एन्ड उहाँको पल्सले भन्दैछ हर्क सम्पाङ हर्क सम्पाङ माटो माटो भनिरहेछ।
नानी छामिसक्नुभयो, कहाँ कहाँ कसो छाम्नुभयो होला भन्नुहोस्।
सबै धरानमा 77 जिल्लाको हाम्रो मान्छेहरू आउनु भएको थियो होइन, उहाँसँग पनि मेरो इन्टरेक्सन भयो। त्योभन्दा पनि important was my interaction with Dharan people होइन। हामी हिँड्दै हिँड्दै धरान घुमेको, के भन्नुहुन्छ हौ, पुरा घुम्यौँ धरान।
तपाईँले भन्नुभएको छ हाम्रो पार्टी एकमात्र विकल्प हो भन्नुभएको छ, खुल्ला किताब हो भन्नुभएको छ।
त्यो त हुँदै हो। यस,
तर चाहिँ समानुपातिको लिस्ट लुकाएर छोरोलाई, भतिजोलाई, क्यामेरा खिच्नेहरूलाई, फोटो खिच्नेहरूलाई समानुपातिको लिस्टमा 1 2 3 मा माथि लगाएर तपाईँहरू हाल्ने, पठाउने, अनि त्यसपछि हाम्रो क्रिटिसाइज हुन्छ, हाम्रो चाहिँ आलोचना हुन्छ भनेर लुकाएर बस्ने।
ओके। तपाईँले यो आचार नै, तपाईँले आचार संहिता पढ्नु भएन। नो नो, हाम्रो मिडिया भाइले आचार संहिता थाहा छैन छ इलेक्सन कमिसन।
सबै पार्टीको भएभरको पार्टीको आउँदा हुने, तपाईँहरूको आउँदा के फरक पर्ने?
त्यो अरूको पार्टीको किन आएको थाहा छ? Because त्यहाँ पैसामा बिक्यो। हाम्रोमा किन आएन? Because nobody is talking, because nobody is paying money for anything.
तर तपाईँको केन्द्रीय समितिमा केन्द्रीय सदस्यहरू यहीँ कोही हुनुहुन्छ, उहाँहरूलाई पनि थाहा छैन को कसको नाम छ। किन यति धेरै तपाईँहरूले चाहिँ गर्नुभएको?
होइन, योपालि हाम्रो एउटा अध्यक्षज्यू र टप 5 जो हुनुहुन्छ नि, उहाँहरूको टिमले गर्नुभएको। किनभने यहाँ बाद्रागोल हुन्छ, यो त भर्खर 2 महिना बनेको पार्टी, सबैलाई यो पावर।
अध्यक्षज्यूले उठ भन्दा उठ, बस भन्दा बस हो आशालामा, तपाईँलाई थाहा नहुनुपर्ने हो।
आज यो श्रम संस्कृति पार्टी जुन बनेको
केन्द्रीय कमिटी भनेको के हो तपाईँलाई थाहा छैन?
थाहा छ, एकदम राम्रो थाहा छ।
होइन, केन्द्रीय कमिटीले पास गरिसकेपछि मात्र चाहिँ अध्यक्षज्यूले ठ्याक्क ठोकेपछि अनि ओके ल सबलाई कहाँ के छ भनेर सोध्नु पर्छै पर्दैन
मैले भन्दैछु त उहाँ यहाँ सिफारिस, ए भगवान, मैले भन्दैछु सिफारिस गएर गएर
कि तपाईँको पनि आफन्त नाना भतिजी सबै हाल्नु भएको छ?
कोही छैन, म चिन्दैन। त्यसमा हामीलाई बदत पनि छैन, को छ को छैन हामी लिस्ट बदत, किन हामी त्यो एउटा पावर प्ले गर्नु गएको पनि होइन। र यहाँलाई भन्दैछु हरेक जिल्ला अध्यक्षज्यूको तपाईँले हेर्नु भएन जस्तो लाग्छ, पोस्ट लेछ समानुपातिक र प्रत्यक्ष क्यान्डिडेटहरूले प्लिज मलाई नाम पठाऊ भन्ने सुन्नु भएको छ कि पोस्टमा लेख्नु भएको छ? अनि तपाईँ कस्तो कुरा गर्नुहुन्छ कि तपाईँ उहाँले सुटुक्कै गर्यो जस्ट
अनि फेसबुकबाटै पार्टी चलाउने लेटर प्याड छैन तपाईँको चाहिँ पार्टीको आधिकारिक छैन कि कारवाही गरेको भने अध्यक्षज्यूकैमा आउनुपर्ने,
नै, त्यो त मैले के भन्दैछु सुन्नु, त्यही त भने सुन्नु, त्यो होइन सुन्नु, एउटा चिज यहाँले बुझ्नु भएन। अध्यक्षज्यूले
नेताहरूलाई बोलाउँदा भने अध्यक्षज्यूकैमा लेख्नुपर्ने।
सबैजनाले आफ्नो नाम समानुपातिक र प्रत्यक्ष नाम दिनुहोस् भन्नुभएको थियो होइन, र सबैजनाले आफ्नो जिल्लाबाट सिफारिस पठाइदिनु भन्नुभएको र त्यही प्रोसेस हामी गरेको। तपाईँहरू बुझ्नुहुन्न, त्यो आधा अधुरो कुराहरू बुझेर you create a confusion in the country, don't do that.
उहाँले भन्नुभयो म केपी शर्मा ओली बालेन शाहलाई पछारेर प्रधानमन्त्री बन्ने हो।
अन्त उहाँ चाहिँ के जस्तो लाग्छ देशलाई ध्वस्त गरेर
उहाँहरू पा हो र पछार्नलाई नि के भन्नु खोज्नु भयो?
अन्त उहाँले चाहिँ के गरे त? उहाँ को हो त? यदि उहाँहरू एउटा हाम्रो लागि हाम्रो देशको एउटा ग्रेट लिडर्सहरू भएको भए देशलाई ऋणमा डुबाउने लिडरलाई पनि तपाईँले लिडर मान्नुहुन्न, प्लिज, यो गलत चिज हो। यो अलिकति इतिहास पढ्नुहोस् न, देश डुबाउने लिडरलाई त लिडर मान्ने हो। Why should we accept him as a leader? We are not going to accept anybody as a leader.
होइन, जनताले चाहिँ खबरदारी गर्न नपाउने। हर्क साम्पाङ, हर्क साम्पाङ
जनता, तपाईँले जनता जनता भनिरहनु भएको छ नि, तपाईँले कुन जनताको मनोभावनाको कुरा गर्नुभएको छ?
नेपाली जनता, 3 करोड नेपाली जनता
3 करोड नेपाली जनता, 3 करोड नेपाली जनता सबै एउटै एकै स्तरको छ।
हर्क साम्पाङलाई राम्रो भन्ने बित्तिकै, आशा लामालाई राम्रो भन्ने बित्तिकै दलाल पनि माफिया पनि सबै राष्ट्रभक्त हुने देशभक्त हुने।
मैले सोधेको प्रश्न दिनुहोस्। यहाँले जनता जनता भन्नु भएको छ, कोही चाहिँ महलमा बस्ने जनता, कोही चाहिँ झोपडीमा बस्ने जनतालाई जनता नभन्नुहोस् न।
अनि हर्क साम्पाङ चाहिँ सुध्रिनु पर्यो, हर्क साम्पाङले अलिक कम लेख्नु पर्यो, श्रम संस्कृति पार्टीमा राम्रो मान्छे चाहियो भन्दा चाहिँ उनीहरू दलाल भ्रष्ट।
कसले भन्दा, कसले भन्दा
त्यो चाहिँ तपाईँको सबै सामाजिक सञ्जाल, तपाईँको साइबर सेनाले त त्यो भनेको छैन।
के भनेर मैले बुझेन
ए दलाल, ए भ्रष्ट, हर्क साम्पाङलाई अलिकति औँला उठाउने बित्तिकै, यति गर्ने बित्तिकै दलाल भ्रष्ट
है, त्यस्तो कुरा नगर्नु। ए सही भने हो, त्यो त कमै भयो, कम भयो।
कम भयो।
किनभने सत्यले सत्य नभन्ने मान्छे यो देशको नागरिक हुनै सक्दैन।
My God, भनेपछि तपाईँ चाहिँ नि मेसाबको पछि बसेर उहाँलाई बुरुक बुरुक उचाल्दै हुनुहुन्छ क्या?
म को हो भन्ने कुरा चाहिँ यहाँ सिंहदरबारकोमा छ नि, सिंहदरबारभित्र गएर सोध्नुहोस्, who is Asha Lama सोधिदिनु न। अन्त मजाले मेरो इन्टरभ्यूबाट त्यहाँ लिइदिनु, सोधिदिनुहोस् मान्छेहरूलाई पहिला who is she भनेर, त्यहाँबाट मात्रै तपाईँले आज मलाई त्यो अनुसारले क्वेसन गर्न सक्नुहुन्छ। तपाईँले त आज मलाई एउटा दिदी सम्झेर प्रश्न गरिरहनु भएको छ। Asha Lama is much beyond that. तपाईँले म पर्सनली चिन्नु।
होइन, अघि भने म तपाईँ को भनेर वरिष्ठ समाजसेवी, समाजमा आइपर्ने दुःख पीडा सब सेवा गर्नुभएको छ, सहयोग गर्नुभएको छ।
So I don't think I'm a crazy person to go and associate myself with Harka Sampang. There is a very deep reason. मेरो सपना हो यो देशको लागि अन्याय अत्याचारमा परेको नेपाली नागरिकलाई।
गहिरो गहिरो कारण छ।
हो गहिरो, यति गहिरो, I can challenge anybody भन्दैछु त। सबै नेताहरू आज नेपालमा जो जो नेता हुनुहुन्छ नि, उहाँ कति पानीमा छ भन्ने कुरा चाहिँ मैले थाहा छ।
थाहा छ, बोल्नुहुन्न तपाईँ, नबोल्नु पनि थाहा पाएर नबोलेको पनि अपराध हुन्छ।
अन्त अहिले राजनीतिमा आएको कारण के हो त? मैदानमा त आउँदैछु त नि, अब बोल्ने हो नि माइक लिएर
भनेपछि एक एकको मुकुन्डो उतारिदिनुहुन्छ तपाईँ, को कसो उतार्नुहुन्छ?
सबैको। आजसम्म जो जो नेता हिजो हाली राज्य सत्तामा हालीमुहाली गरेर बस्ने हो सबै नेता, कोही चोखो छैन। पुरानो र नयाँ भने चोखो छैन, फेरि त्यो पनि भन्न चाहन्छु। पुरानो चाहिँ भ्रष्ट थियो, अब हामी नयाँ चोखो, no sorry, I would say not sorry.
मेरै गोरुको 12 टक्का।
छैन छैन, तपाईँले यो चिज भ्रम नहुनु। आज कङ्ग्रेस टुटेर पुरानोलाई फ्याले बुढा
अनि हामी मात्रै राम्रो, अरू चाहिँ सब चाहिँ भाँडमा जाए, के भन्नु खोज्नु भयो तपाईँ जतिको बौद्धिक मान्छेले?
मैले एक्जाम्पलको साथमा बोलिरहेको नि त, मैले त्यतिकै बोलेको छैन त।
एक्जाम्पल त उदाहरण त जसले पनि दिन्छन्, प्रमाण चाहियो नि, प्रमाण चाहियो नि, प्रुफ चाहियो नि, एभिडेन्स चाहियो नि।
एक्जाम्पल प्रत्यक्ष प्रमाणको साथमा बोलिरहेको छु, प्रमाणको साथमा, एभिडेन्सकै साथ। देशको पहिला सबैभन्दा पहिला मैले त यहाँलाई भन्छु, देश कति ऋणमा डुबेको छ। आज वैदेशिक रोजगारमा हाम्रो भाइ बहिनीहरू 40 लाख विदेशमा छ। अब तपाईँलाई म के प्रमाण दिउँ? सुशासन यदि यो देशमा भएको भए नेपाली भाइ बहिनीहरू आफ्नो देशमा हुन्थ्यो, आमा बाबुको सेवा गरेको हुन्थ्यो, आफ्नो छोराछोरीलाई पढाइ गरेर बसिरहेको हुन्थ्यो। कति कमाउँछ is not important, okay, तर आफ्नो देशभित्र बस्नु सक्ने बनाउनु पनि सकेन मेरो राज्यले। आफ्नो जनतालाई अर्काको देशमा पठाउनु भनेको यो राज्य सक्सेसफुल राज्य हो त? No, it's a failure kingdom. Kingdom होइन, कन्ट्री।
तपाईँ पनि त यो देशको सचेत नागरिक हो नि, त्यसको चाहिँ नि त्यसको
त्यसै कारण त 30 वर्षदेखि आशा लामा एकदमै लड्दै आएको छ, लड्दै आयो, लड्दै आयो, तर सकेन। यो मेरो छैन।
देश बिग्रिनुमा त तपाईँको नि हात होला नि त, उहाँहरूलाई नै भोट दिएर जिताउनु भयो,
नो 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 नो, त्यही कारण म भन्दै सिंहदरबार नो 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 कसैलाई त्यही एउटा कुरा म भन्न चाहन्छु, हिजोको दिनमा हाम्रो अगाडि चोइस थिएन, मैले भनिरहेछ इना मिना डिका भन्दै जो आउँथ्यो नामलाई ठक्कै भोट हाल्थ्यो, बुझ्यो?
अगाडि उहाँहरूलाई नै जिताउनु भयो, त्यही ओली बाबुहरूको पछाडि लाग्नुभयो, देउबाहरूको पछाडि लाग्नुभयो। कसलाई भोट हाल्नुभयो तपाईँले? ट्याक्कै छातीमा मारेर भन्नुहोस् आज।
मैले त कङ्ग्रेसलाई हाल्थ्यो,
काङ्ग्रेसी तपाईँ, कालो काङ्ग्रेस त्यसो भने
जो मन कालो रातो निलो जे होस्, I am not aware of the Congress के थियो भने, तर आज म के भन्छु भने सबै leaders are failures, all parties are failures.
तपाईँ कान्छी भाउजू हो त्यसो भने काङ्ग्रेस कान्छी भाउजू
कान्ति भने थियो किन भाउजू? भाउजू भने त married woman, right? No, I am not married.
होइन, तर भाउजूहरूको चर्चा छ बजारमा, हेर्नुहोस् काङ्ग्रेस त भाउजूले खत्तमै पारेर खोलामा लग्यो, भाँडोमा हाल्यो भनेर भन्नुभएको
A I don't care. हामीले को कस्तो छ भने म थाहा छैन। I am not going to make a comment, personal comment को कस्तो छ भनेर होइन, म पोलिटिकल कमेन्ट मात्रै गर्ने हो।
छ। राजनीतिक प्रतिक्रिया दिनुहुन्छ।
म पर्सनल कसैको म I don't want to attack anybody personally, because personal anybody can be anyone है। त्यो मेरो देशको कन्सर्न, मेरो एउटा नागरिकको कन्सर्न पनि होइन, मेरो कन्सर्न is politics.
अब तपाईँहरू चुनावी मैदानमा स्पष्ट रूपमा आइसक्नु भएको छ, उम्मेदवारहरू खडा गर्दै हुनुहुन्छ। झापामा ओली बालेनलाई घाममा सुकाएर समीर तामाङ जिताउने भन्नुभएको छ।
Yes, भोलि उहाँको
बालेन शाहले त तर यहाँ सम्पर्क कार्यालय, पार्टी कार्यालय खोलिसक्नु भएको छ, गएर के भन्नुहुन्छ?
यहाँहरू तपाईँ भ्रममा छ, यहाँले के सोचिरहनु भएको छ कि यो पैसाले कार्यालय खोलौँ, यो गरौँ त्यो गरौँ, that is a sign of a winning team, that's a भ्रम।
बालेनले जित्दैन? ओलीले कसरी जित्दैन? कसले जित्छ?
माटो
माटोले मात्रै, माटोले मात्रै। कति मत ल्याएर जित्नुहुन्छ?
त्यो चाहिँ म भन्दैन, बट 100% म के भन्छु भने माटोले यो नेपालीहरूलाई स्विप गर्नु भएको छ आफ्नो साइडमा, तर हो त्यहाँनिर सर्टेन मैले जहिले भने 20-30% हुनुहुन्छ जो पुरानो पार्टीको लोयल मेम्बर्सहरू हुन्छ, कार्यकर्ताहरू हुन्छ, उहाँले फेरि त्यही हाल्छ। त्यो हेर्नु न यो इलेक्सनमा यो अब मेबी उनीहरू बिचमा चाहिँ लडाइँ हुन्छ, त्यो चाहिँ 100% तोतर मोमो, बट हर्क साम्पाङज्यूको टिम पार्टी चाहिँ एउटा क्लिन चिट एउटा भोट लिएर चाहिँ अगाडि बढ्नुहुन्छ। This is 100% sure.
होइन, वैकल्पिक शक्तिहरूको भोट काटेर, नयाँहरूको भोट काटेर भित्रभित्रै ओलीबालाई जिताउनको लागि तपाईँहरू पहल कदमी गर्दै हुनुहुन्छ अरे।
होइन होइन छैन, त्यस्तो कुरा छैन।
खबरदार, नेपाली जनतालाई घात गर्न पाउनुहुन्न है तपाईँहरूले, खबरदार।
यस्तो राजनीति तपाईँले मलाई सुनाइरहनु भने चाहिँ यसको बारे हामीलाई केही थाहा छैन, हामी जनतासँग छौँ। तपाईँ यो क्यालकुलेसन गर्नुहोस्, we don't calculate all that. No sorry.
कसले जित्छ झापा 5 ठ्याक्कै भन्नुहोस् त।
Samir Tamang
Samir तामाङले निर्विकल्प
निर्विकल्प, yeah, he is the only option left, त्यही भन्न चाहन्छु।
भनेपछि ओली बालेनले दुःख नगरे हुन्छ।
नगरे पनि हुन्छ।
तपाईँको चेतावनी कि धम्की?
एउटा पोलिटिकल एडभाइस
राजनीतिक सुझाव मात्रै, तर मैदानमा नउत्री हार्ने भएपछि उहाँलाई यसो धम्काइ हम्काइ हप्काइ धप्काइ गर्नुभयो होला।
सुझाव मात्रै होइन। Politics is all about it's हप्काउनु किन? अध्यक्षज्यूले त भन्नुभएको छ माया प्रेमको साथमा मान्छेसँग जानुपर्छ, जनतालाई भोट माग्नु
तपाईँहरू गइराख्नु भएको छ?
गइरहेछ। आमा सोध्नु न, हामी त राति 12 बजीसम्म हामी खटिरहेको छौँ,
एक्लै खटेर पुग्छ?
हामी टिम क्रिएट गरिरहेको छौँ एक्लै।
तपाईँको टिम त माथि झाडीमा फोहोर टिप्दै गरेर देखायो आज दिनभर।
उनीहरूले झाडीमा टिप्ने फोहोर टिप्ने जुन छ नि हाम्रो त्यो
अनि झाडीको फोहोर टिपेर मत आउँछ तपाईँहरूलाई? ब्यालेटमा मत खस्छ?
एकदम तपाईँ त्यही त तपाईँहरू भ्रममा हुनुहुन्छ, तपाईँले सोच्छ पैसाले आउँछ भनेर, त्यही कारण it's so difficult. तपाईँ एउटा अर्को एन्डमा बस्नु भएको छ, म अर्को एन्डमा बसिरहेको छु। सो it's not, हामी दुईजना मिल्नु नसक्ने यही कारण तपाईँको सोच is different, तपाईँको हिजोको पुरानो सोचमा बस्नु भएको छ, हामी कति परिवर्तनबाट अगाडि आइसकेको छौँ।
पुरानो गरेर नयाँ मिल्दैन।
मिल्दै मिल्दै तपाईँको पुरानो सोच भयो नि त भयो। हिजोको डेफिनेटली पैसा बाँडेर हुन्थ्यो होइन, घर घरमा पैसा बोकेर हुन्थ्यो, ब्यालेट चेन्ज गरेर हुन्थ्यो, ब्यालेट लुटेर हुन्थ्यो
होइन, भोट माग्न जानुहोस् भन्दाखेरि चाहिँ अनि पैसा बाँडे हुन्थ्यो भन्ने हो र होइन नि।
होइन। तपाईँले भन्नुभयो नि त उहाँहरू
तपाईँले त्यसलाई अलिकति चाहिँ धेरै दायाँ बायाँ बढे चढे गरेर नभनिदिनुहोस्।
होइन, ए होइन होइन होइन, यहाँको सोच भनेको मैले कहाँ कुरा जे भने यो कुरालाई त जता भङ्गाए पनि भङ्गाउनु सकिन्छ नि, but I don't like to talk like that. म चाहिँ सिधा स्ट्रेट बोल्न चाहन्छु।
तपाईँलाई आरोप लाग्छ धेरै अङ्ग्रेजी मात्रै बोल्ने मान्छे कतै चाहिँ टिबेटियन पो हो कि नेपाली नागरिकता पो छैन कि भनेर आरोप लाग्छन्।
छैन, त्यही भनेको त्यसै कारण मलाई अब यो चिजदेखि चाहिँ म माथि उठिसकेँ। यो पनि यो भनेको मिडिया ट्रायल हो, म माथि खेलेको हो नि त, नखेलेको कहाँ हो त? 2017 सालमा खेल्यो नि त, होइन? सो I'm now यो मिडिया ट्रायल पनि doesn't affect me, doesn't affect me.
Nepali भएर नेपाली शुद्ध बोल्न नआउने भनेर त्यो प्रश्न चिन्ह खडा
म के त, म मेरो आमा तामाङ बोल्नुहुन्थ्यो, फादर शेर्पा बोल्नुहुन्थ्यो, अन्त के म नेपाली बोल्नुपर्छ भनेको नेपालको हरेक इन्डिजिनियसको भाषा पनि राष्ट्रभाषा हो। तपाईँले यसरी किन लाद्नु भइरहेछ मलाई? म यसैको विरोधमा पनि छु, यसैको विरोधमा छु।
तर नेपालीपन, नेपाली मन भइसकेपछि नेपाली भाषा पनि त आउनु पर्यो शुद्ध।
नै नो सरी, तपाईँ इन्डिया देख्नु भएको छैन? इन्डिया कति युनाइटेड छ आफ्नो जनता चाहिँ, पोलिटिक्सको कुरा गरेँ जनता छ नि अल युनाइटेड इन्डिया भन्छ, तर तपाईँ हरेक इन्डियाको स्टेटमा जानुहोस्, हिन्दी कसैलाई आउँदैन, साउथ इन्डियामा त हिन्दी पनि आउँदैन। अब के भन्ने त्यसलाई, त्यो इन्डियन होइन भन्ने हो?
भनेपछि देशको माया मनबाट, मुटुबाट हुनुपर्छ, व्यवहारबाट हुनुपर्छ।
एक्ज्याक्टली, हाम्रो त्यो भनेको व्यवहार, it is तपाईँको मन मुटुमा चाहिँ मेरो देश भनेको चाहिँ माया हुनु पर्यो। तपाईँको भाषा, कल्चर, रिलिजन सुडन्ट इफेक्ट, त्यही भन्न चाहन्छु।
अन्तिममा छौँ, जाँदै चुनावको मुखैमा छौँ। चुनाव होला नहोला आफ्नो ठाउँमा छ, तर सारा नेपाली जनता भोट केमा हाल्ने भनेर बस्नु भएको छ। माटोले कति सिट ल्याउला, माटो सुध्रेला कि नसुध्रेला भनेर पनि भन्नुभएको छ।
सुध्रिने कुरै छैन, सुन्दै गलत कुरा, त्यो गलत।
उहाँहरूलाई सारा नेपाली जनता चासो गुनासो साथ देश विदेशबाट लाखौँ जनताले हामीलाई हेरिराख्नु भएको छ। तपाईँको शुभचिन्तकहरूले उहाँहरूलाई के सन्देश दिनुहुन्छ?
म के भन्नु चाहन्छु उहाँलाई भने ढुक्कको साथमा बस्नुहोस्, किप सपोर्टिङ माटो। यसपालिको जित माटोको र प्रधानमन्त्री हर्क साम्पाङ।
हस्, thank you so much, धेरै धेरै बधाई अनि शुभकामना।